अब उहाँलाई नै दिनु न, तपाईँले उहाँलाई दिएर बोल्न सजिलो भयो कि तपाईँलाई बोल्न क्यामेरासित अलिकति लाटो बोले जस्तो लाग्यो।
उहाँलाई दिनु। ल ल रेडी है,
ओके आर्टिस्ट मोड, मम्मीको पनि बिच बिचमा क्युज आउँछ है। Camera Action.
rolling. होइन होइन, कता हो लोभुङ्गा? तिज आइसक्यो, चाडबाडमा दिदीबहिनी लिन जान पर्ने, अनि भट्टीतिर मात्रै गएर हुन्छ?
के हो भने बाहिर निस्किने बित्तिकै भट्टीमा गएको हुन्छ?
अनि
किन हो जहिले निस्किने बेला किच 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 गर्ने?
कामको साँचो छैन त के गर्ने?
बाबुआमा भएर आफ्नो उमेर ढलेको थाहा छैन।
सबै कुरा आमाले हो क्या बिगारे घर।
हामीले बिजनेस गर्न लाउँदाखेरि कति टेन्डर परेन साथी, कहाँ पुगिसके गर्नु परेन। हिँड्ने बेला जहिले किचकिच गर्ने आमा पनि कराएको कराई।
आले तेरो टेन्डर भनेको चाहिँ भट्टीको टेन्डर हो।
उही भट्टीमै जाने हो क्या।
काम गर्ने हुन्छ नि मान्छेको, के हुन्छ कराउने कराउने यार जहिले नि।
साह्रै आभारा भएर असाध्यै बिग्रियो, असाध्यै बिग्रियो, के गर्ने?
यहीँ बस्नुहोस्, किचकिच गर्नुहोस्, यहीँ बस्नुहोस्, लागेँ म त।
के तैँसँग रक्सी खान पछि लाग्नु त?
भयो।
धेरै उता नफर्किनु है, उता धेरै नफर्किनु। 1 2 3, 1 2 3 go।
हे आज भोलि भेट भइहाल्यो भट्टीतिर पसेर, आज भोलि भेट भइहाल्यो भट्टीतिर पसेर, हल्का टुच्चा लगाउन त सँगै बसेर, हल्का टुच्चा लगाउन त सँगै बसे, आइ हल्का टुच्चा लगाउन त सँगै बसेर।
तैँले पनि बिहे गरिस्,
हे तैँले पनि बिहे गरिस् कस्ती छ नि तेरी जै, तैँले पनि बिहे गरिस् कस्ती छ नि तेरी जै, ससुराली धनी छन् रे के के दिए खोइ, ससुराली धनी छन् रे के के दिए, आइ ससुराली धनी छन् रे के के दिए खोइ।
ससुराली धनी छन् रे, गफ लगायो भन, केटा गफ क्या लगायो भन, गफ लगायो यार भन्न, उता हेरेर
फेरि।
1 2 3 गो।
हे आज भोलि भेट भइहाल्यो भट्टीतिर पसेर, आज भोलि भेट भइहाल्यो भट्टीतिर पसेर, हल्का टुच्चा लगाउन त सँगै बसेर, हल्का टुच्चा लगाउन त सँगै बसे, आइ हल्का टुच्चा लगाउन त सँगै बसेर।
ए हो रहेछ, हाफ मार्छ त्यही भएर।
हे तैँले पनि बिहे गरिस् कस्ती छ नि तेरी जै, तैँले पनि बिहे गरिस् कस्ती छ नि तेरी जै, ससुराली धनी छन् रे के के दिए खोइ, ससुराली धनी छन् रे के के दिए, आइ ससुराली।
हामीसँग हुनुहुन्छ यो गीतका गायक यज्ञ सापकोटा अनि यो गीतको गायिका
नमस्ते,
मुस्कान घिमिरे नमस्ते।
मुस्कान घिमिरे। स्वागत छ।
धन्यवाद सागर भाइलाई धेरै धेरै धन्यवाद छ।
एकदमै तपाईँसँग इन्टरभ्यू लिन पाएकोमा पनि हामी एकदम खुसी छौँ।
सागर भाइले चाहिँ राम्रो युट्युब चलाउनु भएको छ, सब्सक्राइब चाहिँ गरिदिनु होला सबैले नबिर्सेर।
हस्, धन्यवाद। तपाईँकै माया ममताले हामी बाँचिरहेका छौँ।
भाइको युट्युबमा मेरो पनि आजदेखि चाहिँ एउटा चाहिँ थोरै भिडियो चाहिँ गएको छ, म पनि देखिएको छु। त्यो युट्युब खोलेपछि म पनि देखिन्छु, मलाई नि हेर्न पाइन्छ।
हजुर हजुर, ठिक छ। ठिक छ। दाजुसँग जति मिठा कुरा गरेर पनि सकिँदैन, किनभने उहाँ दाजु स्याङ्जाली हुनुहुन्छ नि त। स्याङ्जालीलाई कसैले बोलेर जित्न सक्दैन। त्यही भएर हामी छोटो मिठो कुरा गर्न गइरहेका छौँ। आजको सुटिङ रिपोर्टबाट तपाईँलाई यादगार बनाउने हामी कोसिस गरेका छौँ। आजको गीतको बारेमा केही भनिदिनुहोस् न।
आज हामी चाहिँ सुटिङमा छौँ, भक्तपुर जिल्ला सूर्यविनायक भन्दा माथि गाउँमा छौँ हामी अहिले।
हजुर
यहाँ हरियो मकै छ पछाडि सिन, यता पछाडिपट्टि सुटिङ भइरहेछ हाम्रो। यता चाहिँ अलिकति शान्त ठाउँ भनेर चाहिँ हामी यता छौँ। यो घर झगडा भाग 2 पोहोर साल 74 सालमा मन पराउनु भएको मौलिक तिज गीत हो घर झगडा भाग 2, जुन गीत मैले बजारमा ल्याएको थिएँ, त्यसको भाग 2 सुटिङ भइरहेछ आज, छायाङ्कन भइरहेछ।
हजुर। यस गीतमा के सम्बन्धी के गर्नुभएको छ तपाईँले?
यो गीतमा चाहिँ अब साथीहरू चाहिँ भट्टीमा बसेर चाहिँ रक्सी खाइरहेका हुन्छन्। त्यसमा चाहिँ अब चाहिँ उसले भर्खर बिहा गरेको हुन्छ साथीले चाहिँ अर्को साथीलाई सुनाइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ त तर म पो भन्ने कुराहरू, को ठुलो कसले धेरै धन ल्यायो भन्ने कुराहरू चाहिँ जान्छ, जुन गाउँघरमा वास्तविक घटेका घटनाहरू हो त्यो चाहिँ। अनि आमाले चाहिँ बाबुआमाले चाहिँ सम्झाएका कुराहरू हुन्छन् होइन।
हजुर।
यो वास्तविक गाउँघरमा घटेका घटनाहरू हो। बाँकी कुरा चाहिँ पछि भिडियोबाट पाउनुहुन्छ, मैले अरू सबै खुलाउन भन्दा पनि होइन।
अनि तपाईँले अहिले तपाईँको जोडीमा, गायक जोडीमा, गायन जोडीमा अहिले नव कलाकारलाई, नव गायकलाई लिनुभएको छ।
हो, अहिले सबै नयाँ हुनुहुन्छ मसँग। मुस्कान घिमिरे चाहिँ उहाँ पहिलो एल्बम हो उहाँको चाहिँ, उहाँले चाहिँ आमाको रोलबाट उहाँले गाउनु भएको छ।
हजुर हजुर
त्यसै गरी ऋषि डुम्रे हुनुहुन्छ मसँग केटामा, अनि अर्को केटीमा चाहिँ सावित्री थापा हुनुहुन्छ।
हजुर।
हामी चारजनाको स्वर रहेको छ यसमा।
हामीले बुझ्दा यसो बुझ्न पनि सकिन्छ कि तपाईँले नयाँ प्रतिभा भएका कलाकारहरूलाई प्राथमिकता दिनुहुन्छ।
एकदम धेरै मैले चाहिँ नयाँ कलाकारहरू चाहिँ अवसर नपाएर खोज्दै आउने, अनि धेरै ठाउँमा म ठगिएँ, धेरै ठाउँमा चाहिँ मेरो पैसा लुटियो भनेर आउने कलाकारलाई धेरै चाहिँ मैले सहयोग गरेको छु। मेरो आफ्नै कम्पनी अकला देवी म्युजिक प्राली कम्पनी छ, जुन गीत सही कम्पनीबाट जाँदैछ बजारमा। धेरै गीतहरू आउँदैछन्। तीजको मात्रै 10वटा गीत चाहिँ मेरो अहिले आफ्नै चाहिँ गीतहरू छन्, जसमा चाहिँ मेरो 10वटै गीतमा 10वटै नयाँ गायिकाहरू मात्रै छन्।
हजुर हजुर
किनकि मैले चाहिँ पुरानै गायिका रोज्न भन्दा पनि नयाँ गायिकाको मिठो आवाज भएको नयाँ गायिका ल्याएँ भने मैले भोलि बिहान ऊ माथि पुग्न सक्छ, उसलाई एउटा अवसर हुन्छ भन्ने चाहिँ मनसायको साथ नयाँ गायिकाहरूसित मैले चाहिँ गीत गाएको छु, तीजका गीतहरू।
हजुर। तपाईँसँग अलिकति थोरै भलाकुसारी पछि पनि गर्नेछु।
एकदमै।
अहिले हाम्रो नव गायिका भन्नुपर्छ उहाँलाई, मुस्कान घिमिरे, तपाईँले यो तपाईँको पहिलो गीत
हजुर। हजुर।
कस्तो लागिरहेको छ?
एकदम खुसी छु। यज्ञ दाई अनि ऋषि दाईहरूसँग सहकार्यमा काम गरेकी छु।
हजुर,
धेरै खुसी छु। पहिलो गीत हो, आशा छ राम्रो हुनेछ। पछि पनि साथ र माया पाएँ भने अगाडि अवश्य बढ्नेछु।
एकदमै एकदमै अगाडि बढ्नुहुन्छ। मान्छे हेर्दा पनि राम्री नै हुनुहुन्छ, कला पनि उस्तै राम्रो छ, हामीले देखिसकेका छौँ, सुनिसकेका छौँ। तपाईँको भविष्यको योजना चाहिँ के छ? यो गीत सङ्गीत तर्फै तपाईँ लाग्नुहुन्छ कि अन्य पेसा व्यवसायबाट तपाईँ अगाडि बढ्नुहुन्छ?
त्यो त।
एउटा योजना।